नमस्कार, टिम टेलिभिजनको कार्यक्रम टकसोमा यहाँलाई स्वागत छ। कार्यक्रम टकसोमा आज हामीले हाम्रो स्टुडियोमा कुराकानीका लागि निम्ताएका छौँ जिरी नगरपालिकाका मेयर मित्र जिरेललाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
जिरी नगरपालिका अब विशेष गरेर स्विजरल्यान्डको जुरिच सहरको भूगोलसँग मिल्दोजुल्दो छ भनिन्छ। जुरिच सहर र जुन हाम्रो यो जिरी नगरपालिकाको सुन्दरताको कुरा छ हैन, यसलाई चाहिँ स्विजरल्यान्डको यो सहरसँग जोडिने गरी यहाँहरूले डेभलपमेन्टमा के के गर्नुभएको छ?
निसन्देह जिरी जुन बजार छ त्यो एरिया, जिरीको जुन भूगोल छ त्यो स्विजरल्यान्डको जुरिच सिटीसँग मिल्दोजुल्दो छ भन्ने कुरा हामीले बुझेका छौँ। यो हामीले मात्रै होइन, तपाईँको एउटा स्विस भूगर्भविद टोनी हेगन जतिखेर जिरी भ्रमण गर्नुभयो, त्यो जिरी भ्रमण गर्ने सन्दर्भमा उहाँले स्विजरल्यान्डको जिरी सहरसँग के अरे जुरिच सहरसँग चाहिँ जिरीको भूगोल मिल्छ भन्ने कुरा उहाँले लेख्नुभएको छ। त्यही भएर स्विसका थुप्रै प्रोजेक्टहरू जिरीमा सञ्चालन भए। वनका, शिक्षाका, खानेपानीका, अरू पूर्वाधारका, पशुपालनका थुप्रै प्रोजेक्टहरू त्यहाँ सुरु भए। र त्यस पछाडि हामीले त्यो स्विसको जिरीमा गरेको योगदानको मूल्याङ्कन गर्दै, उच्च सम्मान गर्दै हामीले एउटा टोनी हेगन पार्क भन्ने बनाएका छौँ। त्यहाँ टोनी हेगन पार्क बनाएका छौँ। स्विसहरूले सुरुवात गरेको पशु विकास फार्म, चिज फ्याक्ट्री, एयरपोर्ट होइन, अरू चाहिँ विद्यालय भवनहरू, अस्पतालहरू, यी कुराहरूलाई हामीले निरन्तरता दिने काम गरिरहेका छौँ र स्विससँगको सम्बन्धलाई अझ नजिकबाट जोड्नुपर्छ भन्ने ढङ्गले टोनी हेगन जन्मिएको जुन सहर छ त्यो सहर र हाम्रो जिरी सहरको बिचमा एउटा भगिनी सम्बन्ध स्थापना गर्ने ढङ्गले चाहिँ हामी अगाडि बढिरहेछौँ।
अहिले यहाँहरूले चाहिँ पर्यटन वर्ष भनेर जिरी घुम्नका लागि यहाँहरूलाई चाहिँ सबैलाई निमन्त्रणा गरिरहनु भएको छ।
जिरी भ्रमण वर्ष।
अहिले जिरी घुम्न आउने पर्यटकले के के सुविधा प्राप्त गर्छन्?
जिरी एउटा हिमाली नगरपालिका, थोरै जनसङ्ख्या, भूगोल ठुलो भएको नगरपालिका। मान्छेहरू अहिले खास गरिकन युवा शक्ति चाहिँ पलायन भइरहेको, रोजगारको सिलसिलामा, अध्ययन अध्यापनको सिलसिलामा विदेश जाने अथवा सहर केन्द्रित हुने त्यो एउटा ट्रेन्ड चाहिँ हामीले देखा परिसके पछाडि त्यहाँको व्यापार व्यवसाय, त्यहाँको कृषि उत्पादनमा अलिकति समस्या पैदा भयो। त्यो समस्या पैदा भइसके पछाडि हामीले हाम्रा जनशक्तिहरूलाई आफ्नै नगरपालिकाभित्र रोक्नुपर्छ, त्यहीँ केही गरेर खान सकिन्छ भन्ने कुराको सन्देश दिनका लागि र जिरी एउटा आफैमा ब्रान्ड हो, त्यो जिरीलाई थप विश्व दुनियाँको सामु चिनाउनको लागि र अरू थप आन्तरिक र बाह्य पर्यटकहरूलाई जिरीमा भित्र्याएर अहिले सुस्ताउँदै गएको जुन जिरीको अर्थतन्त्र छ त्यसलाई चाहिँ नि सशक्त बनाउन, सबलीकरण गर्नका लागि हामीले गत साल जिरी महोत्सव आयोजना गऱ्यौँ। यो वर्ष हामीले सन् 2025लाई जिरी भ्रमण वर्षको रूपमा चाहिँ घोषणा गरेका छौँ र यो घोषणा गर्दै गर्दाखेरि हामीले लगभग 50,000, कमसेकम 50,000 पर्यटकहरू चाहिँ जिरीमा भित्र्याउने हाम्रो लक्ष्य रहेको छ।
तपाईँले जुन खालको योजना बनाउनु भएको छ एउटा नगर प्रमुखको हिसाबले, जिरीका होटल व्यवसायीले तपाईँको योजनालाई सपोर्ट गर्ने गरी, भनौँ न यो चाहिँ एउटा हस्पिटालिटी बिजनेस पनि हो पर्यटन होइन, उहाँहरूले चाहिँ त्यो खालको तयारी गर्नुभएको छ कि छैन, कस्तो देख्नुहुन्छ?
हो। हामीले जिरी भ्रमण वर्षको घोषणा गरिसके पछाडि त्यहाँको उद्योग वाणिज्य सङ्घ, त्यहाँको नागरिक समाज, त्यहाँको होटल व्यवसायी सङ्घ, त्यहाँका चाहिँ यातायात व्यवसायहरू, उहाँहरू सबैसँग हामीले चाहिँ एउटा विभिन्न चरणमा बैठकहरू सञ्चालन गरेका छौँ। र यी सन्दर्भमा जस्तै जिरीका कतिपय चाहिँ पर्यटकीय गन्तव्यहरूमा जानका लागि त्यहाँका चाहिँ गाडी व्यवसायहरू होइन, यातायात व्यवसायहरूलाई निश्चित भाडा तोक्ने होइन, यहाँबाट यहाँ गएको यति भाडा भनेर त्योभन्दा बढी लिन नपाउने भन्ने ढङ्गले एउटा नर्म्स बनाएका छौँ। त्यसै गरी होटल व्यवसायीहरूसँग हामीले समन्वय गरेर प्याकेजमा हाम्रा जिरी भित्रिने पाहुनाहरूलाई प्याकेजमा तपाईँहरूले सेवा दिनुपर्छ र एउटा अतिथि सत्कारको नमुना प्रदर्शन गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई भनेका छौँ। र त्यो ढङ्गले उहाँहरूको पाहुनाहरूको खाना, बस्न, त्यस पछाडि त्यो चाहिँ ब्रेकफास्ट भनौँ न, खाजा, यी सबैको प्याकेज हामीले निर्माण गरेका छौँ। त्यसमा चाहिँ अब भेज खानेको कति होइन, त्यसपछि चिकन खानाको कति, त्यसपछि लोकल कुखुरा र चाहिँ अब मटनको कति भनेर त्यो ढङ्गले हामीले चाहिँ प्याकेज निर्माण गरेका छौँ।
भनेपछि जिरी पुग्ने यो सिजनमा जिरी पुग्ने पर्यटकहरू होटल व्यवसायीहरूबाट ठगिँदैनन् भन्ने कुराको चाहिँ तपाईँहरूले व्यवस्थापन मिलाउनु भएको छ।
एकदमै हामीले उहाँहरूकै सहमतिमा माइनेट गरेका छौँ। होटल व्यवसायहरूको सबै होटल व्यवसायहरूसँग बसेर माइनेट गरेका छौँ। त्यो माइनेटलाई उहाँहरूले तोड्नुभयो भने त त्यो उहाँहरूको कुरा हो, तर नगरपालिकाको इनिसिएसनमा उहाँहरूलाई बोलाएर हामीले त्यो माइनेट गरिसके पछाडि त्यो माइनेटको कुरालाई चाहिँ उहाँले मान्नुपर्छ भन्ने हाम्रो मान्यता हो। मलाई लाग्छ जिरीका होटल व्यवसायहरूले पाहुनाहरूलाई त्यही ढङ्गले चाहिँ व्यवहार गर्नुहुन्छ।
यहाँहरूले चाहिँ अलिकति भनौँ न, जस्तो हिमालको काखमा रहेको छ जिरी, हेर्दाखेरि प्राकृतिक रूपमा जति सुन्दर छ, वास्तवमा हेर्ने हो भने त्यसलाई धेरै सिँगार पटार गर्नु जरुरी छैन जस्तो लाग्छ मलाई पनि। जिरी पुग्ने मान्छेले त्यहाँ जुन खालको अनुभूति गर्छ त्यहाँ पुग्दाखेरि होइन, त्यो आफैमा एउटा अलौकिक छ। तर पनि त्यहाँको अलिकति सांस्कृतिक पक्षहरू होलान् होइन, जस्तो चाहिँ त्यो सांस्कृतिक पक्षहरूको अध्ययन गर्न चाहनेहरूले चाहिँ के अवसर पाउँछन् त यो पर्यटन वर्षमा?
एकदम ठिक कुरा गर्नु हो। जिरीलाई वास्तवमा नेपालको भूस्वर्ग भनेर पनि भन्छौँ हामी, त्यो हाम्रो दावा हो होइन। तपाईँ हरेक पाइला जिरी नगरपालिकाको हरेक पाइला तपाईँ चाल्नुहुन्छ, फरक अनुभूति तपाईँले गर्न पाउनुहुन्छ। त्यहाँ जैविक विविधताका हिसाबले, सांस्कृतिक विविधताका हिसाबले, त्यहाँको हावापानीको हिसाबले हरेक ढङ्गले तपाईँले नयाँ अनुभूति गर्न पाउनुहुन्छ। तपाईँलाई एउटा कुरा भनौँ, म एउटा जिरेल समुदायको मान्छे है। जिरी जिरेलहरूको उद्गम थलो हो, जिरी जिरेलहरूको थाकथलो हो होइन। त्यो अहिले त कतिपय जिल्लाहरूमा अन्यत्र पनि अब माइग्रेट भएर चाहिँ जिरेलहरूको बस्ती बसेको छ, तर उद्गम चाहिँ जिरी हो।
तर उद्गम चाहिँ
त्यसो भएको हुनाले जिरेल जातिहरूको सांस्कृतिक परम्परा, मान्यता, विश्वास यी सबै कुराहरूको बारेमा पनि अध्ययन गर्ने हो भने जिरी एउटा उपयुक्त ठाउँ हुनसक्छ। सँगसँगै त्यहाँ चाहिँ कस्तो छ भने शेर्पा, तामाङ, सुनुवार, नेवार, जिरेलहरू अत्यन्तै राम्ररी मिलेर बसेको नगरपालिका हो त्यो। त्यसो भएर यी सबै जात जातिको एउटा सङ्गम स्थल पनि जिरी नगरपालिका भएको हुनाले उहाँहरूको एउटा यो अभौतिक सांस्कृतिक सम्पदा भनौँ न होइन, त्यहाँका जात जातिहरूको तपाईँको चाहिँ एउटा मान्यता, विश्वास, त्यहाँको परम्परा, चालचलन, त्यसको अभिलेखीकरण गर्नका लागि पनि त्यो जिरी चाहिँ उपयुक्त चाहिँ गन्तव्य हुनसक्छ भन्ने हाम्रो दावा छ।
यस्तो सोलु जाने भनौँ न, सोलु सगरमाथा घुम्न जानेहरूका लागि पनि एउटा जिरी हुँदै पैदल मार्गको बाटोबाट जान सक्ने जुन खालको एउटा प्रबन्ध छ, त्यसले चाहिँ जिरीको पर्यटनलाई कतिको सपोर्ट गरेको जस्तो लाग्छ यहाँलाई?
अनि हिजोसम्म हामी के भन्थ्यौँ भने जिरी चाहिँ सगरमाथाको प्रवेशद्वार हो भनेर भन्थ्यौँ होइन। सबैले दुनियाँले चिनेको जिरी सगरमाथाको प्रवेशद्वार हो भनेर भन्थ्यौँ। जतिखेर जिरीबाट यातायात चाहिँ उता गएको थिएन होइन, उता सरेको थिएन। अब अहिले चाहिँ के हो त तपाईँको भने यातायात सडक विस्तार उता पनि भयो। त्यस पछाडि त्यतिखेर जतिखेर जिरीमा चाहिँ त्यो सोलुदेखिको मान्छे सोलु, ओखलढुङ्गा, रामेछापको उत्तरी बेल्ट सबैको एउटा व्यापारिक केन्द्र चाहिँ जिरी थियो। त्यतिखेर चाहिँ तपाईँको यातायात उता सडक गएको थिएन। अर्को कुरा प्लेनहरू जो चाहिँ तपाईँको विदेशी हाम्रा पाहुनाहरू हुन्थे होइन, खास गरिकन एभरेस्ट चाहिँ त्यो आरोहण गर्न जाने मान्छेहरू, सगरमाथा आरोहण गर्न जाने मान्छेहरू त्यहीबाट हिँडेर जान्थे। अब अहिले चाहिँ अब तपाईँको अब थुप्रै चाहिँ अब निजी एरोप्लेनहरू, निजी एयरलाइन्सहरू पनि भए, प्लेनबाट जाने भयो, विभिन्न रुटबाट पनि उदयपुरबाट, रामेछापबाट, ओखलढुङ्गाबाट पनि सगरमाथा जाने त्यो रुटहरू खुलेको हुनाले अहिले अलिकति समस्या भइरहेको छ। तर हामी के भन्छौँ त भन्दाखेरि सरकारले, राज्यले चाहिँ तपाईँको यो हिमाली राजमार्गको रूपमा विकास गऱ्यौँ। उता ताप्लेजुङको पाथिभरा क्षेत्रबाट यता जोडिँदै चाहिँ तपाईँको सोलु हुँदै जिरी हुँदै माथि माथि एउटा हिमाली क्षेत्रमा चाहिँ राजमार्ग खुल्यो भने जिरीलाई फेरि एकचोटि चाहिँ गुलजार बनाउन सकिन्छ, जिरीलाई रिब्रान्डिङ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ।
तपाईँ यो स्थानीय तहको निर्वाचनमा आफू निर्वाचित भएर आइसके पछाडि तपाईँले विकासको प्राथमिकतालाई चाहिँ कसरी प्राथमिकीकरण गर्नुभएको छ?
हाम्रो चाहिँ नि ध्येय के हो त भन्दाखेरि समृद्ध जिरीको आधार कृषि, पर्यटन र पूर्वाधार भनेका छौँ। त्यसैको जगमा टेकेर हामीले जिरीलाई चाहिँ नि क्लिन जिरी, ग्रिन जिरी र अर्ग्यानिक जिरी बनाउने हाम्रो अभियान छ। त्यसमा हामी केही कामहरू अगाडि बढाइसकेका छौँ। जस्तै क्लिन जिरी भनेपछि सफा सुग्घर मात्रै होइन, तपाईँको त्यो सडक सफा, बजार सफा मात्रै होइन, मान्छेको एउटा मन मस्तिष्क पनि सफा हुनुपर्छ भन्ने ढङ्गले हामीले त्यो ढङ्गले कामहरू गरिरहेका छौँ।
सफा मस्तिष्क नै।
अर्को ग्रिन जिरी भनेको तपाईँको वन जङ्गल मात्रै ग्रिन होइन। अहिले मैले अघि पनि भने खेतबारीहरू चाहिँ बाँझो बसेका छन्, पाखा भित्ताहरू बाँझो बसेका छन्। ती खेतबारीहरू जहाँ चाहिँ कृषियोग्य भूमि छन् त्यहाँ चाहिँ अन्न फलाएर हरियाली बनाउनुपर्छ, ग्रिन बनाउनुपर्छ भन्ने हामी लागेका छौँ। र अर्ग्यानिक जिरीको हकमा चाहिँ जिरी अहिले पनि तपाईँको रासायनिक मल, रासायनिक विषादी प्रयोग कम गर्ने नगरपालिकाभित्र पर्छ र त्यसलाई अहिले बिग्रिन नदिकन हामी अर्ग्यानिक जिरी बनाउने भनेर त्यो अभियानमा लागेका छौँ। अहिले बागमती प्रदेश सरकारसँग हामीले एउटा एग्रिमेन्ट गरिसकेका छौँ। मल कारखाना, प्राङ्गारिक मल कारखाना जिरीमा खोल्ने भनेर हामीले भनेका छौँ। एन्साफ नेपालसँग हामीले विभिन्न चरणमा चाहिँ काम गरिरहेका छौँ, होइन। विभिन्न समूह बनाएर हामीले अर्ग्यानिक उत्पादनलाई कसरी बढावा दिने भन्ने ढङ्गले हामीले काम गरिरहेका छौँ र मलाई विश्वास छ जिरी केही वर्ष पछाडि यो पूर्ण अर्ग्यानिक नगरपालिकाको रूपमा चाहिँ हामी विकास गर्न सक्छौँ।
भनेपछि यहाँहरूको अभियान चाहिँ कृषि, पर्यटन र पूर्वाधार प्राथमिकीकरणमा यसै राख्नु भएको छ।
पूर्वाधार हो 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 हो
यहाँले अघि नै भन्नुभयो तपाईँको जम्मा जनसङ्ख्या 16,000को हाराहारीमा छ।
हो।
अब हामीले प्रविधि भित्र्याएनौँ भने तपाईँले देखेको सपना कृषि क्षेत्रमा हामीले गर्न सकिने विकास सम्भव होला?
यस्तो छ, तपाईँ जिरी नगरपालिका भूगोलको हिसाबले ठुलो छ, 211 वर्ग किलोमिटर भनेको सानो भूगोल होइन, होइन। त्यो मध्ये वनजङ्गलको क्षेत्र बढी छ, होइन। त्यहाँ चाहिँ तपाईँको अलिक तल्लो बेल्टमा हुने खेतीबाली केही पनि हुँदैन। त्यहाँ हाम्रो खास उत्पादन भनेको के हो त भन्दा आलु र किवी। आलु करोडौँ रुपियाँको उत्पादन हुन्छ त्यहाँ, होइन। किवी त्यही ढङ्गले चाहिँ अहिले खेती विस्तार भइरहेको छ। आलु र किवीलाई हामीले मुख्य कृषि उत्पादनको रूपमा त्यहाँ लिएका छौँ र त्यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यान्त्रिकीकरणको कुरा गर्नुभयो, आधुनिकीकरणका कुरा गर्नुभयो तपाईँले, होइन। अब पहाडको जग्गा सानो सानो पाटो हुन्छ, धेरै अब ठुल्ठुलो ट्र्याक्टरहरू जोत्ने कुरा पनि भएन।
हाते ट्र्याक्टर छ।
हामीले हाते ट्र्याक्टरहरू हामीले हरेक वडामा वितरण गरिरहेका छौँ। अहिले काम गर्ने मान्छे छैन, मान्छेले अब गोरु हलो जोत्नको लागि गोरु पाल्न छोडे हेर्नुहोस्, होइन। अब त्यसो भएको हुनाले हामीले त्यो मिनी ट्रिलरको रूपमा चाहिँ त्यो हाते ट्र्याक्टरहरू वितरण गरिरहेका छौँ। त्यसले थोरै चाहिँ मान्छेलाई चाहिँ अलिकति काम गर्नलाई सजिलो भएको छ। किवी र आलुलाई लगायत कृषि उत्पादनलाई चाहिँ यो स्टोर गर्ने, होइन, कोल्ड स्टोर हामीले निर्माण गरेका छौँ। किसानले अफ सिजनमा आफ्ना उत्पादनहरूलाई बजारमा निकाल्न सक्यो भने थप चाहिँ मूल्य अभिवृद्धि हुन्छ भन्ने ढङ्गले त्यो ढङ्गले हामीले काम गरिरहेका छौँ। सँगसँगै प्रशोधनका कुराहरू जस्तै किवीको जुस निकाल्ने कुराहरू भयो, होइन, त्यस पछाडि आलुको चिप्सहरू बनाउने, अरू परिकारहरू बनाउने, त्यो ढङ्गले पनि हामीले काम गरिरहेका छौँ। सँगसँगै वनस्रोतको हिसाबले पनि तपाईँको हाम्रो जिरी चाहिँ अत्यन्तै धनी नगरपालिका हो। त्यसो भएको हुनाले वनस्रोतलाई पनि खास गरिकन गैर काष्ठ वन पैदावारहरूलाई उद्योगको रूपमा सञ्चालन गर्ने, नेपाली कागजका कुराहरू भयो, अल्लोका चाहिँ कपडाहरू बुन्ने, कपडाहरू सिउने, होइन, त्यो ढङ्गले पनि हामीले कामलाई अलिकति अगाडि बढाइरहेका छौँ अहिले।
त्यस्तो लालीगुराँसले स्वागत गर्छ जिरी पुग्न अगाडि पर्यटकलाई बाटोमै, होइन?
हो हो, एकदमै
बैतेश्वरदेखि नै लगभग विभिन्न खालका प्रजातिका लालीगुराँस देख्न सकिन्छ।
हो।
त्यो लालीगुराँसको संरक्षणमा यहाँहरूको ध्यान के छ?
अब एउटा कुरा त म तपाईँलाई के भन्छु भने वन जङ्गल भन्नु बित्तिकै त्यो चाहिँ नि पुनर्नवीकरणीय ऊर्जा हो त्यो, होइन। त्यो रिन्युएबल नेचुरल रिसोर्स भन्छ त्यसलाई, होइन। त्यो आफै उत्पादन हुने चिज हो। तर त्यसलाई चाहिँ हामीले नोक्सानी चाहिँ गर्न दिनु हुँदैन, गुराँसहरू काटिनु हुँदैन भनेर हामीले सचेतनामूलक कार्यक्रम गरिरहेका छौँ। त्यो सँगसँगै जिरी बजारभन्दा लगभग चाहिँ 7-8 किलोमिटर माथि जहाँ चाहिँ झपक्कै गुराँस फुल्छ, तपाईँको वन नै एकदम गुराँसमय हुन्छ, त्यो ठाउँलाई हामीले गुराँस पार्कको रूपमा विकास गरेका छौँ। त्यसलाई चाहिँ इजी एक्सेसका लागि रोडहरू पुर्याउने, त्यहाँ थप संरचनाहरू बनाउने, यो रिचार्ज पोखरीहरू बनाउने, होइन, यी सबै कुराहरू हामी गरिरहेका छौँ। र त्यहाँ पुगिसके पछाडि, त्यो गुराँस पार्कमा पुगिसके पछाडि मान्छे थुप्रै मान्यजीहरू पनि जानुभएको छ, त्यहाँ मान्यहरू जानुभएको छ, नाच्नु भएको छ, रमाउनु भएको छ, एकदमै खुसी मनाउनु भएको छ। र त्यहाँबाट फर्किनलाई मान्छेलाई नफर्किन पाए हुन्थ्यो भन्ने खालको चाहिँ नि त्यो मनमोहक दृश्यहरू चाहिँ त्यहाँ तपाईँले देख्नुहुन्छ।
जिरी पुग्नेहरूका लागि गुराँस पार्क एउटा उत्तम पर्यटकीय स्थल हो।
गन्तव्य स्थल हो, हो हो होइन, थुप्रै मैले अघि पनि भने तपाईँलाई, हरेक पाइलामा त्यहाँ तपाईँले नयाँपन भेट्टाउनुहुन्छ।
अरू के के छन् जिरीमा?
है। हरेक वडामा हामीले एक एकवटा चाहिँ पार्कहरू बनाएका छौँ। जस्तै एक नम्बरमा स्टोन पार्क, जहाँ चाहिँ ढुङ्गाको ढुङ्गै ढुङ्गा छ, त्यो ढुङ्गालाई चाहिँ हामीले डेकोरेसन गरेर चाहिँ एउटा पार्क निर्माण गरेका छौँ। दुई नम्बरमा तपाईँको चाहिँ ठुलो ढुङ्गा छ। अनि त्यसपछि यो दक्षिण एसियाको एकदम टलेस्ट चाहिँ तपाईँको यो गुरु पद्मसम्भवको चाहिँ स्ट्याचु बन्दैछ अहिले, होइन, लगभग 5-6 अरबको प्रोजेक्ट हो त्यो।
हजुर।
त्यसले चाहिँ नेपालको मात्रै बुद्धिस्टहरू होइन, विश्वकै बुद्धिस्टहरूलाई त्यो कम्प्लिट भइसके पछाडि जिरीमा आकर्षण गर्छ भन्ने हामीलाई लागेको छ। त्यसपछि चेरदुङ छ, क्याङ्से पोखरी छ, कुथामे पिकनिक पार्क छ, टोनी हेगन पार्क छ, तेन्जिङ हिलारी पार्क छ, होइन, मिनी पोखरी हामीले बनाइरहेका छौँ। यी थुप्रै कुराहरू छन्। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँले त्यसपछि ऐतिहासिक यो रामायण कालमा चाहिँ तपाईँलाई त्यो लक्ष्मणलाई चाहिँ त्यो होइन बाण लाग्दाखेरि के अरे त्यो हनुमानले सञ्जीवनी बुटी ल्याएको त्यो डाँडा हामीसँग छ।
सञ्जीवनी बुटी।
त्यो ऐतिहासिक महत्त्वको त्यो डाँडा हामीसँग छ। त्यहाँ चाहिँ हामीले के योजना बनाइरहेछौँ भने ठुलो एउटा चाहिँ हनुमानको चाहिँ मूर्ति बनाउने, त्यस पछाडि यो हाम्रो चाहिँ भारत, हाम्रो छिमेकी मित्र राष्ट्र भारतको चाहिँ मोदी अथवा नीतिश कुमारसम्मलाई पनि ल्याएर त्यो उद्घाटन गर्न सकियो भने इन्डियनहरूको चाहिँ नि त्यहाँ चाहिँ आगमन हुन्छ भन्ने हामीलाई लागेको छ। त्यो सँगसँगै चाहिँ खास गरिकन तराईका मान्छेहरू जो गर्मीले चाहिँ भत्ती पोलिरहेछन्, होइन, ती मान्छेहरूलाई शीतल ताप्नको लागि चाहिँ अहिले तपाईँ ज्याकेट लगाउनु पर्ने हुन्छ जिरीमा, अहिले पनि सिरक ओढेर तपाईँ सुत्नु पाउनुहुन्छ जिरीमा। त्यो ढङ्गको चाहिँ वातावरण छ, अत्यन्तै सुन्दर ठाउँ छ, जहाँ जानुहुन्छ तपाईँलाई त्यहाँ मन लोभ्याउँछ। त्यसै भएको हुनाले हामीले जिरीलाई नेपालको भूस्वर्ग हो भनेर हामीले भनिरहेछौँ।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनु यसका लागि यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद। हस्।
आदरणीय दर्शक, आजको कार्यक्रम टकसोमा हामीले कुराकानी गऱ्यौँ जिरी नगरपालिकाका मेयर मित्र जिरेलसँग। उहाँसँग रहेर गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कार्यक्रममा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको फोन नम्बर 057 527 579मा सम्पर्क गरेर हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजका कार्यक्रमका अतिथि र म प्रस्तोता बालकृष्ण अधिकारीलाई पनि आजको टकसोबाट बिदा दिनुहोस्। नमस्कार।